हाम्रो राइडर साथीहरूलाई चाहिँ आगरामा स्वागत छ है।
आगरा मकवानपुरको प्राकृतिक रूपमा अत्यन्त सुन्दर रहेको र प्रचुर पर्यटकीय सम्भावना बोकिएको सप्तकन्या गुफामा the secret biker क्लबका साथीहरूले भ्रमण गर्नुभएको छ। लड्दै पड्दै उकालो चढेर साउटोल पुगेपछि अब सिधा बाटो आउँछ। आगरा खाने खोलामा स्वागतको तयारी भइरहेको छ। एकदम राम्रो स्वागत पाइयो, मिठो खाना नि खाइयो।
धन्यवाद हामीहरूलाई स्वागत गरेकोमा है। यहाँ भाइहरूलाई चाहिँ धन्यवाद।
आउँदै गर्नुहोस्।
कहिले कहाँ कहिले कता हो त्यति मात्र हो।
पानी पऱ्यो है।
ल, हाम्रो स्टार चाहिँ
गाउँमा स्वागत छ यहाँहरूलाई, आउँदै गर्नुहोस्।
को हो हेलमेटभित्र?
नमार्नु।
म हो। चिन्नै गाह्रो पर्यो। म्यान अफ the ride ल।
ओमेन हो।
को सर?
त्यो।
सेक्रेट बाइकर्स क्लबबाट आएपछि कहाँ त्यस्तो भनेर।
आग्रा नेपाल। आग्रा कि आग्रा रे?
आग्रा।
नेपालको आग्रा यही हो।
हामी चाहिँ नेपालको आग्रामा छौँ होइन।
गरिब भने जस्तै भयो त नि यता।
को हो यो? म्याउची पनि आएको। हामी चाहिँ आग्राको सप्तकन्या गुफा जाँदैछौँ अहिले। अहिले हामी खेतको बाटो हुँदै आएको थियौँ। अब यहाँबाट चाहिँ पैदल यात्राको लागि सिँढीहरू भएको राम्रो बाटो सुरु भइसकेको छ। हाम्रो चाहिँ विभिन्न जिल्लाहरूबाट आउनुभएको छ साथीहरू घुम्नको लागि। साथीहरू, यो रुख चाहिँ पाङ्राको रुख हो है, यो डिजाइनदार पाङ्राको रुख भन्छ यसलाई। गोलो गोलो हुन्छ। मन्दिर चाहिँ यहाँ तल। हामी जाने उयो। जाने नै यहीँ हो। यहीँ जानु भनेर आएको। यो मात्र होइन, धेरै छ।
यो त स्टार्टिङ हो।
अब म त लुगा खोल्दिनँ, मलाई चाहिँ
गुफा भित्र जाने।
ल केटा हो, हामी चाहिँ फाइनली केभमा आइसक्यौँ। यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ हामी। दाइ, तपाईँ सुरुवात गर्नु।
कस्तो लागिरहेछ गाइस गुफा?
बाबा, बाबा, दामी।
युनिक छ नि है।
यतिको ठाउँ चाहिँ तिमीहरूले खोजेर पनि अनि त्यो सोसियल मिडियामा खोजेर ढुँडेर इधर उधर गरेर पाउँदैन। The secret biker क्लबको केटाहरूसँग आयो भने पाउँछ फेरि यस्तो।
पाउँछ।
त्यो उयो भाइ सिप्लेको उसलाई हेर्दा आफू चाहिँ हेर्नु तलतिर।
ल, कहाँबाट जाने थाहा भयो नि?
ल, ल, ल। ओइ! होइन होला दाइ। ए दाइ त।
त्यहीँ बसेर गाइड गर्नुहुन्छ क्या, don't worry. हो, त्यहीँ बस कान्छा, त्यहीँ बसेर पास गरिदे। हो। त्यहीँ वेटिङ है, वेटिङ। हामी चाहिँ अब सप्तकन्याको गुफाभित्र जाँदैछौँ। यहाँनिर चाहिँ घुँडा घुँडासम्म आउने पानी छ। हाम्रो साथीहरू पानीमा जान रुचाउनु भएन। टक्क यहाँ पानीमा चाहिँ एउटा एउटा खुट्टा टेक्दै बाई बाई। ल। आऊ के आऊ। ल, एकदमै ठुलो बर्खाको बेला छ होइन, त्यही हुनाले गर्दाखेरि पानी धेरै छ। पानी भन्दा नि यहाँ चिप्लो छ। लड्यो पानीमा।
अँ गहिरो रहेछ त्यहाँ त, अरू नआउने रे। अब यो चाहिँ गुफाको प्रवेशद्वार हो होइन। यहाँ चाहिँ हेर्दाखेरि पर्खाल लागेको जस्तो देखिन्छ, पर्खाल लागेको जस्तो देखिन्छ, तर पर्खाल चाहिँ होइन है।
लाइट ल्याएको छैन अनि टर्च ल्याएको छैन, कसरी जाने
अब लाइट निकाल्छ है त।
लाइटम्यान अगाडि बढौ।
ल माथि जाउँ अनि तानु है त पालै पालो। ल यो समात्नु त एकचोटि। ए होइन मान्छे तानु ल।
आँखामा पर्छ क्या।
ओइ माथि माथि टाउको ठोकिन्छ है, माथि टाउको ठोकिन्छ है। ल है हाम्रो साथीहरू हेर, पानीको झर्ना चाहिँ बाहिर छ है, हेर्नु है झर्ना देखिया छ। हामी चाहिँ भित्र छौँ। ल अब हामी चाहिँ गुफाभित्र छिरिसक्यौँ है। हाम्रो सबै साथीहरू चाहिँ आउनु भएन, तर हामीहरू आयौँ।
चमेरो गुफा।
सप्तकन्या गुफा। हजुर ए कन्टेन्ट बनेन।
कन्टेन्टै भएन।
ओए पछाडि पनि। ओ चमेरो हेर गाइस, चमेरो।
ओए यो त हरर मुभी सुटिङ गर्नुपर्ने रहेछ।
ओए अघिको गोरे यहाँ गरौँ है।
यहीँसम्म मात्रै हो।
कति लामो छ सर।
ओए मा कसम दिएको।
पुतली जस्तै बसेर
ओए टाउकोमै झर्ला जस्तो गर्छ त यार।
ठोकिन तिनीहरूले छुँदैन हामीलाई, तिनीहरूले वेभले हिँड्छ होइन हो, नत्र तिनीहरू वेभ फालेर हिँड्छ अरे क्या।
आउनु।
चिप्लो चिप्लो पनि छ है।
अझै जानुपर्ने छ।
कति छ सर?
त्यहाँ चाहिँ के छ?
अब
त्यही त गुफामा।
गुफा यही छ, डिफ्रेन्ट केही छैन।
ओ my God, अझै उपर जाने हो हामी? जाने हो? तपाईँ भएपछि मलाई के टेन्सन, म त भगवान् भरोसा भन्छ नि, तपाईँ भरोसा होइन यार।
यहाँबाट नलडौँ है साथीहरू।
टाउको कहाँ नेचुरल हौ?
पछि भरे हो कि के हो यो?
यति मात्रै हो क्या?
अँ
नेचुरल माटो।
अनि माथि चाहिँ के छ दाइ?
होइन तलै हो?
यति हो,
होइन नजाउँ म त्यहीँसम्म मात्रै होइन?
यही गुफा मात्र हो?
माथिसम्म छ के?
जाम जाम जाम, नडराइ हिँड न, यत्रो मान्छे छ,
ल जाउँ जाउँ ल मै।
ए खासमा हामी यही गुफा हेर्न आएको हो।
हो।
अरू पनि छ,
अनि यो त सुरुवात हो क्या।
उता पुल छ।
यहाँ माथि त अर्को झर्ना छ नि त,
दाइ पुग्यो होला त सायद त्यसो भए त माथिबाट।
गुफाभित्र
अप्ठ्यारो लाग्छ भने ओके पज हानिदिउँ ल।
चढ्यो भने तलै पुग्छ नि।
ओइ लड्ला है त्यहाँ।
हेरेर मुला तल खालमा हेरेर हेर्नु है, उता कि त्यता पनि छिर्ने हो।
होइन, भित्र त नजाऊ।
भित्र कस्तो छ?
डर त भोटेको छ र के डराउनु छ र है केटा हो।
डर त भोटे छोरा हो, लगाइहाल्छ अलिअलि। कता यता माथि जाने कि यता हो?
दुवैतिर, दुईतिरै छ, तर लाइट यता ल्यायो भएर यता हो म चाहिँ।
दुईतिर छ बाटो।
कोतरेर बनाएको जस्तो मात्रै छ यार।
नेचुरल हो।
सक्यो
सुली सुली रहेछ। सप्तकन्या गुफा, सप्तकन्या गुफा,
अग्र नेपाल सप्तकन्या गुफा भन्ने ठाउँ हो यो।
यहाँ पनि छ अझ जान्छ।
यस्तो यहाँ हेरेर यहाँ यतातिर हो क्या।
यता नि
गाडी
बिस्तारै बिस्तारै
चमेरोदेखि डर लाग्यो क्या। यति हो, यति हो।
छ
चमेरो
भित्र वाटरफल छ।
नजाउँ यार, मलाई डर लाग्यो। चमेरोले उ गरेँ क्या।
चमेरोले अट्याक हानेर रिटर्न।
चमेरोलाई आफमा आइसक्यो, जाउँ जाउँ।
ए कुल कुल कुल।
ओइ त्यो बत्ती चाहिँ अगाडि बोकेर नकुद।
ओए
ओइ बत्ती, ए बत्ती,
यो यहीँ छैन।
मोबाइलको लाइट हालौँ न बत्ती त। यो लाइट त कन्टेन्टको लागि हो क्या, कहाँ मान्छेको लागि हो त।
चलो भाइ चलो। अब उता जाने हो, त्यो एउटा बाटो भयो है। सप्तकन्या भनेपछि यहाँ कम्ती पनि 7वटा बाटो हुनुपर्छ गुफाभित्र छिर्नलाई।
बाहिर खोला छ नि जुन, त्यसको नाम खानी खोला हो होइन। अनि मान्छेले चाहिँ यो तामा खानी थियो, यो तामा निकालेर गुफा भएको पनि भन्छ है। बाटो चिप्लो छ, धेरै अप्ठ्यारो नगरौँ।
नजाने हो,
भोटेललाई पनि बोला, अप्ठ्यारो छ कि माथि अब।
फर्की गयो।
ओए बिस्तारै,
समय लिन्छ,
जुत्ता चिप्लो रहेछ।
ल एकछिन माथि पनि चर्चा चाहिँ त्यहाँ अलि अब जान अप्ठ्यारो भयो बाटो भन्ने केटाहरूले।
एक्सपर्ट मात्र जान सक्छ।
हाम्रो साथीहरू चाहिँ भित्र घुमेर निस्कँदै हुनुहुन्छ। लगभग कम्मरभन्दा माथिसम्म आउने पानी छ यो देखिएको बिचतिरको भागमा। यो भित्रभित्रबाट आउँदा नि खुट्टा चिप्लिएर कहिलेकाहीँ चाहिँ स्वाट्ट तल छिरिँदो रहेछ। अब हेरौँ साथीहरू कसरी निस्किनुहुन्छ, हेर न त। भित्ता भित्ता, अझै भित्ता, अझै भित्ता, हो भित्ता, हो मजाले तिघ्रासम्म त डुबिसकेको छ सोल्टी। अब back flip, back flip, back flip. ओ भित्ता भित्ता, पुरै भित्ता भित्ता, ढुङ्गा छ क्या भित्ता भित्तामा। डराउला त्यो भूते डराउला। ल साथीहरू एकदम पानीमा डुबेर निस्किनु भयो। कस्तो लाग्यो आगराको?
बवाल। तिमीहरूलाई नि आउनु छ भने आयो हुन्छ। यहाँनिर गुफा चाहिँ बवालै छ। तिमीहरू कसैले कुनै पनि माइकेलले चाहिँ यहाँ यस्तो गुफा छ भनेर पत्ता लागेको छैन होला, तर हामीले पत्ता लगाइसक्यौँ। त्यही पनि हाम्रो त्यो दाइले त्यो देख्न दीपक अर्याल दाइ खतरा।
दीपक अर्याल, कस्तो लाग्यो? कस्तो लाग्यो? डर लाग्यो?
भित्र त यस्तो अँध्यारो, यस्तो अँध्यारो है, चमेरोले त एक फ्लाइङ किक त दिइहाल्यो त मुखमा, के गर्नु अब, अँध्यारो न अँध्यारो छ, दामी छ भित्र चाहिँ आउने हो भने एकदम।
दामी छ है। ल ल ल ल,
एक लट लडियो पनि
के लडियो? जुत्ताबाट पानी निकालेको है गाई, जुत्ताबाट पानी निकालेको।
यताबाट पो गइरहेको म त किन यता
थिच्चा थियो त यार।
न न न न न।
यो चाहिँ झरना, यो गुफा, वाउ
बबाल।
बवाल।
आगरा कस्तो लाग्यो त हजुरलाई?
Fantastic.
Fantastic, thanks for visit है त, आउँदै गर्नु होला। ए आँगन पाल, आँगन पाल पारिदिने भयो यार।
दाइलाई रोक्नु भन्नु त, म दाइसँग जान्छु अहिले।
आखिर के पिर पर्यो यो बाबु सानो भाइलाई? यति सानो भाइ हेर्नुहोस्, यो झोलुङ्गे पुलबाट हामफालौँ रे, हामफाल तेरो मर्जी के छ र।
हामफालौँ मासाला यस्ता त छ।
पिर छैन हामफाल।
ल ठिक छ, ल तिमीहरूलाई माया रहन्छ, म हाम फालेँ। ल
ल ल ल, ए थेत्तेरिका यति होचो पो रहेछ यार।
दाइ दाइ
केटाको नाममा पनि राख्दा हुन्थ्यो होला त, हामी पनि थियौँ त्यत्रो।
हुते पुल ल।
हामी नामकरण गरेर जाऊँ।
माइक पनि पठाइदिने डिजेआईको छँदैछ।
ऊ यहाँनिर बस्, यहाँनिर फोटो खिच्नु त।